हेलो हजुर नमस्कार, म डमर बहादुर दर्जी, डमर सुसुका ट्राभल नेपाल मेरो युट्युब च्यानल। म चाहिँ आज अब यस्तो ठाउँमा जाँदैछु, यस्तो ठाउँको दृश्य भिडियो म तपाईँहरूलाई प्रस्तुत गर्दैछु कि जुन ठाउँ चाहिँ अब चियानघारी हो। चियानघारीमा चाहिँ मान्छे मरिसके पछाडि पनि कस्तो राम्रो राम्रो घरहरू बनाएर चाहिँ मान्छेलाई राखिदिएको हुन्छ होइन। जुन मान्छेहरूलाई चाहिँ बाँच्दा पनि त्यस्तो राम्रो घरमा बस्न सक्दैन, त्यसको भिडियो चाहिँ म तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। मेरो च्यानल मन परे, मेरो भिडियोहरूलाई मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब अनि भिडियो सेयर अवश्य गरिदिनु होला। आउनुहोस् अब हामी भिडियोतर्फ लागौँ। सबै सिँढी सिँढी छ, यहाँबाट हामी उँभो जाँदैछौँ। मेरो भाइहरू छ दुईवटा अगाडि। वरिपरि यो सबै जङ्गल छ, यो जङ्गल। रोड बाटो नआउँदाखेरि यहाँबाट बाटो अगाडि बढ्थ्यो, अहिले चाहिँ अब तलतिर रोड छ। यो सबै जङ्गल हो, जङ्गल एरियामा अब हामी यहाँबाट यसरी अगाडि बढ्दैछौँ। मेरो भाइहरू माथि पुगिसकेको छ। योहरू सबै सल्लाहका बोटहरू छन् है, सबै सल्लाह हुन्। यहाँबाट उँभो उकालो बाटो छ, हिँड्न अलिक गाह्रो भइरहेछ। यहाँबाट सुरु हुन्छ। अब म चाहिँ ठ्याक्कै त्यो ठाउँमा आइपुगिसकेको छु, जुन ठाउँ र जुन चियानहरूको मैले कुरो गरेको थिएँ। नेपालीमा शब्दकोशमा भन्नुपर्दाखेरि यसलाई चियानै भन्छन् होला होइन। यो चाहिँ अब यसरी टक्कसँगले लिम्बू समुदायको बनाउनु भएको हो यो। यहाँ मुनिबाट उहाँहरूले आफ्नो उसलाई राख्नुभएको छ, त्यहाँ माथिबाट चाहिँ यसरी टक्क बनाइदिनु भएको छ, टक्क घर एउटा राम्रोसँगले। बेला बेलामा आएर यसरी चक्लेटहरू पानीहरू ल्याएर छोडिदिनुहुन्छ, ताकि आफ्नो आफन्तले, आफ्नो आमा बुवाले को हुनुहुन्छ उहाँको परिवारहरूले चाहिँ ल्याएर यसरी दिनुहुन्छ। यी लस्करै छ, यहाँ छ, यहाँ छ होइन, ऊ यहाँ छ। यी एउटै स्टाइल एउटै तरिकाका छन्, लाग्छ यो एउटै परिवारका हुन्, जस्तो आमा बुवा दाजुभाइ भतिजाहरूको एउटै परिवार टक्कसँगले यसरी बनाउनु भएको छ। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँनिर अब यी दुईटा छन्, यी दुईटा छन्। यी दुईटा भनेको चाहिँ हुनसक्छ, अब मेरो बुझाइले हुनसक्छ यो चाहिँ श्रीमान श्रीमतीको हुनुपर्छ यो है, एउटाको श्रीमान एउटा श्रीमतीको हुनसक्छ। एकै ठाउँमा राखिदिनु भएको ताकि मरेर गइसकेर पनि छुट्टिनु नपरोस् है। यी घर एउटै चट्ट बनाइदिनु भएको छ, यी खानेकुराहरू यसरी ल्याएर राखिदिनु भएको छ। उहाँले सुर्ती खानु हुँदो रहेछ, यहाँ यी सुर्ती पनि ल्याएर राखिदिनु भएको, जुसहरू भयो, पानीहरू भयो है। यसरी चाहिँ मरिसके पछाडि, मरेर माटोमा मिलिसके पछाडि पनि यसरी घरहरू बनाइदिएर चाहिँ यति सुन्दर बनाउनु भएको छ होइन, यति राम्रो बनाउनु भएको छ। जस्तो यहाँनिर यहाँ बनाउन बाँकी नै रहेछ, यी सबै सफा गर्नुभएको छ, सायद यो बनाउने तयारी हुँदैछ। यहाँनिर सबै कुरो यसरी मिलाएर गर्नुभएको छ। आजको यो भिडियो म यस्तै नै, अरू पनि छन्, म अरू पनि देखाउनेछु तपाईँहरूलाई। अब यहाँबाट यो सबै यो पुरा एरिया नै सबै यो उसको क्षेत्र हो। अब यसमा अरू पनि छन्, म अरू पनि देखाउनेछु। उकालो बाटो छ, बिस्तारी म हिँड्दैछु। स्याहाँ स्याहाँ पनि भएर मलाई बोल्न अलिकति भइराखेको छ, किनभने मोटो छु, गर्मी भएर ज्याकेट यहाँ हालिराखेको छ है। यो चाहिँ उकालो बाटोमा चाहिँ अलिकति अप्ठ्यारो भइरहेछ, यस्तरी सास बढिरहेछ। अब यो चाहिँ भर्खर नयाँ बनाउनु भएको रहेछ, सायद यो हप्ता 10 दिन 15 दिन 1 महिना मात्रै हुँदैछ यो। यी सबै लाउने कपडाहरू ऊहरू यसरी ल्याएर राख्नुभएको छ। यो सबै यो पनि अब आफन्तहरू नै होला, यहाँ सबै नजिक नजिकै। यसरी सबै कुरो उज्यालो, सबै हरियाली, सबै फाँडफुँड गरेर होइन। यो एरिया अब सबै त्यही एरिया छ। यताबाट झन् राम्रो राम्रोहरू रहेछन्, कति धेरै रहेछन् यतातिर है।
अब यस्तो प्रकारले यो राखिन्छ, यस्तो प्रकारले कपुरथान भन्छ यो चिजहरूलाई, यो घरहरूलाई कपुरथान भन्छ। यस्तो रहेछ। उँधोतिर पनि तलतिर सबै छ। ऊ तल एउटा भर्खर भर्खर 2-4 दिन हप्ता दिन पनि भएको छैन, यहाँ तलतिर एकजनाको भर्खरै राख्नुभएको। यो सबै एरिया सबै यो हेर्दाखेरि यहाँबाट देखिने पारीका सुन्दर दृश्यहरू भए, जलजले, औँसी डाँडा अनि यता यी सबै पारीका गाउँहरू छपक्कै बसेका, धान खेतीहरू रोड बाटो चारैतिर सबैतिर पुगेको, उता जिरखिम्ती बजार, संसारी बजार, मेनछाम, तिनजुरे, अब यता लाभ्री सबै चाहिँ यहाँबाट सुन्दर देखिने ठाउँ एकदम राम्रो। तपाईँहरूलाई अब कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। अब यहाँदेखि माथि चाहिँ अब एउटा सिद्धमार्ग थान भन्ने एउटा पुरानो पुरानो एकदम इतिहासदेखिको मन्दिर छ, जुन मन्दिर पनि म तपाईँहरूलाई यही भिडियोमा जोडेर देखाउनेछु। अब यहाँ पनि छन् कपुरथानहरू होइन, यहाँ पनि छन्। यहाँ पनि भर्खर मात्रै उ गर्नुभएको रहेछ यहाँनिर एउटा एकजना होइन। अब यो सिद्धमार्ग थान भन्छ मन्दिर, यो सल्लेरी डाँडो भनौँ, सबैतिर यो सल्लै सल्लाह, आनन्दको चिसो सिरेटो। मैले छस्सा आज सुनेको थिएँ, यहाँनिर चाहिँ एउटा कुनै राम्रो ठाउँ बन्दैछ भनेर। ओके, अब तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यो मैले कपुरथान चियानघारी यो चियान डाँडाबाट प्रस्तुत गरेँ। तपाईँलाई कस्तो लाग्यो लाइक कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्तै नेपालमा कुना काप्चामा जहाँ क्यामेरा नपुगेका ठाउँहरू, जहाँ मिडिया नपुगेको ठाउँहरूमा म पुगेर चाहिँ त्यस्ता चिजहरूलाई, प्रापूर्वकालदेखिका चिजहरू, यसरी लुकेर बसेका चिजहरूलाई चाहिँ निकालेर म तपाईँहरू सामु प्रस्तुत गर्छु। मेरो च्यानल, मेरो भिडियोलाई साथ सपोर्ट गरिदिनु होला, सब्सक्राइब गर्नु, लाइक कमेन्ट र सेयर गरिदिनु। यस्तै यस्तै भिडियोको लागि अर्को भिडियो नआउन्जेल समेत मलाई पर्खेर बसिदिनु होला। हवस् त, यो भिडियोबाट म बिदा लिनेछु। हवस् त, नमस्कार, धन्यवाद।